तारो चाहिँ रवि लामिछाने परेको थियो क्या, सबै पार्टी उसैको पछि लागेको थियो क्या। तर रवि लामिछाने त अहिले पार्टीमा छैन।
छैन।
जब ऊ तल ब्याक भयो अब तारोको त बालेन नै हो। किनभने आज हिजो रविको 10 लाख फलोवर्स फ्यान फलोइङ थियो भने आज करोडौँ फ्यान फलोइङ चाहिँ बालेनको छ भनेपछि त त्यो त अब त्यो केटो सिद्ध्याउनुपट्टि त लाग्नु परेन भने क्या।
हजुर,
तर केटो सिद्ध्याएर त हुँदैन, यहाँ त करोडौँ जनता चाहिँ सिद्ध्याउनु पऱ्यो क्या। अब
बालेन सुध्याएर हुँदैन, बालेनको पछि लागेर हुँदैन।
कसरी हुन्छ त, कसरी हुन्छ त बालेनको पछि लाग्ने?
ओली
बालेन सिद्धिनु भनेको त
हिजोका दिनहरूमा केपी शर्मा ओली रविको पछि लाग्नु भएको थियो, अहिले चाहिँ बालेनको पछि। बालेन र रवि चाहिँ केपीको लागि आँखाको कसिङ्गर बनेका हुन् यी दुई व्यक्ति।
एक नम्बरमा त रवि लामिछाने थियो होइन।
हजुर
किनभने एउटा कुरा के सुन्नुहोस् भने पत्रकारज्यू, तपाईँ स्वच्छ हुनुपर्छ क्या, तपाईँ निट एन्ड क्लिन हुनुपर्छ।
हजुर हजुर
तपाईँले राज्यको एक रुपियाँ आँखामा त्यो दाग लाग्नु हुँदैन, तपाईँको आँखा चाहिँ गएको हुनु हुँदैन।
हजुर,
तपाईँ आफ्नै मेहनतमा, आफ्नै पौरखमा, आफ्नै उसले चाहिँ राज्यलाई कर तिरेर खाएको छ भने तपाईँसँग कसैको डर लाग्छ त? तपाईँलाई अझ श्रेष्ठलाई कसैको डर लाग्छ त?
लाग्दैन लाग्दैन।
त्यो मान्छे चाहिँ बालेन पनि हो नि त। फेरि पैसामा बिक्नु हुँदैन है। अब देशलाई न्याय देऊ, यो भयो भने हामी पनि यो घरमा रहँदैन भनेर एक किसिमको दबाब आयो भने निट एन्ड क्लिन त्यहाँ फैसला पनि आउँछ।
हजुर,
र देश अब उहाँहरूलाई पनि थाहा छ बुढापाकाको हातमा बस्दैन 84मा चाहिँ। यो यहाँ आएपछि उहाँ पनि यही ठाउँमा बस्ने हो, यही ठाउँमा टेक्ने हो। त्यही भएर उचित फैसला चाहिँ हुन्छ। धेरै भएको छ, किन हुँदैन?
जनताको पक्षमा हुन्छ, जनताको पक्षमा हुन्छ।
किनभने त्यसो भए विशाल बजारको रोड र तपाईँको यो न्यु रोडको रोडहरू किन चाहिँ बालेन शाहको पक्षमा फैसला भएको त? यदि न्यायाधीश त्यहीँ बिग्रियो भने त
ढुक्क हुँ, त्यसो भए 22 अर्ब रकम उठ्छ, यी भ्रष्टाचारीहरू चाहिँ मामा घरतिर जान्छन्।
होइन, पछि होइन, पहिला के भयो म जान्दिनँ होइन, तर पछिल्लोचोटि त न्यायालय त एकदमै न्युट्रल, एकदमै जनताको पक्षमा फैसला गर्दै गर्दै आएको छ, बिकाउ त छैन।
हजुर
बल्ल चाहिँ अरिङ्गालले टोकेको अनुभव भयो कि, त्यही भएर अरिङ्गाललाई जिस्काउनु हुँदैन।
हजुर
यो एउटा हुइँ उहाँहरूको छेउमा घुमेको अरिङ्गाल मात्रै हो, त्यो उहाँलाई त्यति पर्नु भनेको चाहिँ होइन।
हजुर
प्रधानमन्त्री बनाइसकेपछि हो त त्यो बनाउनै सक्दैन, किनभने आज 32वटाको मेयर हुँदाखेरि त देशै खाला जस्तो गरेर दुनियाँ पछाडि लाग्यो भने प्रधानमन्त्री बनाइदियो भने त यहाँ को चाहिँ बाँकी रहन्छ बालेन?
हजुर,
यो म दिन्छु ग्यारेन्टी। फेरि सररै कसैको खाएकै छैन, खाएको भए पो उसलाई नसमाउने, यसलाई समाउने, उसलाई नसमाउने।
सबैभन्दा पहिला केपीजीलाई हान्नुहुन्छ?
अब त्यहाँ जानेले कसलाई समाउँछ त? ल 5जना 7जनालाई मात्रै तिनीहरूले भ्रष्टाचारीलाई भित्र हालेर देखाओस् त, त्यो सबैले खाएकै छ त्यहाँ। अब भयो भने ऊ आफै बाँकी रहँदैन भने हो, त्यही भएर त ब्रह्माण्डको अर्कै मान्छेको जानुपर्छ त्यहाँ भन्नु खोजेको कारण के, बालेन मात्रै गयो भने मात्रै सम्भव छ क्या।
त्यो गल्ती दोहोऱ्याउनु
दायाँ बायाँ झोले झ्याम्टा जो गयो पनि केही हुनेवाला छैन त्यहाँ।
केही हुनेवाला छैन।
के किन त? अब तपाईँले पनि खाएको, मैले पनि खाएको, उसले को समाउने त त्यहाँ? सबै यति बिग्रिसकेको छ नि यहाँ त।
तर
यहाँ त 34 वर्षदेखि खाँदै खाँदै बसेको मान्छे त्यही छ क्या।
एमाले काङ्ग्रेस माओवादीभित्र पनि राम्रा मान्छे छन् त भन्छन् नि। एमाले पार्टी चाहिँ दुश्मन देखेपछि बालेनदेखि चाहिँ दुलोभित्र छिरेकै हो।
यस्तो हो, अब डिबेट गर्ने एउटै मात्रै मान्छे आयो यहाँ होइन, किनभने आज 79 अगाडि यो कुनै पनि अप्सन भएको थिएन र तपाईँ हामीले यस्तो अनुभव केही पनि पाएको थिएनौँ। हिजो हामीले त्यही सरकारलाई एकदम बवाल सरकार, उहाँ केपी ओलीज्यूको भक्त होइन, संसार बनाउने मान्छे उहाँ मात्रै भनेर हामी पछि लागेको थियो होइन।
हजुर हजुर,
तर अब त्यो कुरा हामीमै भ्रममा रहेछौँ होइन। अब उहाँहरूको कार्यकर्ताले त के बुझेर उहाँहरूसँग चाहिँ हुनुहुन्छ होइन, घटना हुनेवाला कुरा गर्नुभएको छ उहाँले।
यो सङ्केत हो, दुर्घटना हुने सङ्केत हो यो।
यो एकदमै सङ्केत हो। किन भन्छु भने कसैले यो चाहिँ मिडिया तपाईँले हेर्नु भएको रहेछ भनेदेखि
जसरी भए पनि बालेनको क्रेज डाउन गर्नु पर्यो रे। बजारमा एउटा कहाँबाट आयो यो जे पायो त्यही बोल्ने केटो, यसलाई ठेगान लाउनु पर्यो।
तपाईँलाई मैले एकदम लोयल एन्सर दिँदैछु, अलिकति विचार गर्नु होला होइन।
हजुर
यो दुर्घटनातर्फ ल्याउने मान्छेले ल्याएको एउटा अभिव्यक्ति मात्रै हो क्या।
हजुर,
किनभने विचारको पछि पो लागेर हिँड्या त, विकासको पछि पो लागेर हिँड्या त, हामी कसको पछि लागेर हिँडेका छौँ त यहाँ होइन। र जसले उहाँहरूलाई आजको डेटसम्म उहाँहरूको नुन खाएर चलेको, कुनै ठेक्कापट्टामा चलेको, कसैले जागिर खानेको हिसाबले चलेको, त्यो घेराबन्दीको मान्छेले मात्रै उहाँलाई चाहिँ मानेको छ नि त। वास्तविक स्वतन्त्र जनताहरूले उहाँलाई मानेको नमानेको त त्यही फेसबुकको फलोवर्सले पनि देखायो होला।
केपी शर्मा ओलीबाट जनताहरू घृणित भएकै हुन्।
त्यो त बालेन लगभग आइसकेपछि एक वर्ष 1.5 वर्ष जति भयो होला यो भएको चाहिँ होइन, ठ्याक्कै 1.5 वर्ष जति भयो घृणित भएको चाहिँ उहाँले चाहिँ बल्ल थाहा पाउँदै हुनुहुन्छ होला होइन।
हजुर हजुर,
किनभने त्यो सफाचट भइसकेको छ, उहाँहरूकै कार्यकर्ता मात्रै बाँकी हुनुहुन्छ होइन। जसले चाहिँ
अब त केपीजीले त के भन्नु, आफ्नै कार्यकर्ताले हुत्यारा यस्ता यस्ता शब्दहरू प्रयोग गर्दै गर्दा भोलिको दिन आफ्नै कार्यकर्ताहरूमा विवाद आएर ओलीजीलाई लखट्न नलखट्लान् भन्न सकिने अवस्था देखिएन नि।
त्यो त विज्ञ मान्छेले भन्ने नै होइन, हुत्ती हारा भन्ने कुरो हो के। हिजो जङ्गलको लडाइँ हो, हिजो बन्दुकसँग चाहिँ नागरिक लड्न सक्दैन थियो, एउटा बन्दुकले 10जना मान्छे मारिसक्थ्यो, डराउँथ्यो होला नि त।
सक्दैन।
आज पनि त्यो दिन छ त।
अजय सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
अजय सर, पछिल्लो समय केपी शर्मा ओलीजीले बोल्नुभएको एउटा अभिव्यक्ति सुन्नु भएको छ?
अहिले त उहाँले के भन्नुभयो भने बजारमा एउटा केटो आएछ, हल्ला गर्न थालेछ, त्यो केटोलाई चाहिँ लखट्नु पर्यो भनेर आफ्नै कार्यकर्ताहरूलाई हुत्यारासम्म भन्न भ्याउनु भएछ। हेर्नुभयो,
मैले हेरिसकेँ त्यो।
कस्तो लाग्यो?
होइन, बल्ल चाहिँ अरिङ्गालले टोकेको अनुभव भयो कि, त्यही भएर अरिङ्गाललाई जिस्काउनु हुँदैन।
हजुर
यो एउटा हुइँ उहाँहरूको छेउमा घुमेको अरिङ्गाल मात्रै हो, त्यो उहाँलाई त्यति पर्नु भनेको चाहिँ होइन।
हजुर,
तर यो वास्तवमा छोयो नै भने चाहिँ त्यो अरिङ्गाल पुरै उडेर आउनेवाला छ क्या। अब यसले कसलाई एट्याक गर्छ अब आफै विचार गर्नु होला।
हेर्नुहोस् त, आफ्नै कार्यकर्तालाई हुत्यारा भन्नसम्म पनि भ्याए केपीजीले। जुन अब आफ्ना साथीभाइलाई लड्नमा चाहिँ हामी अगाडि बढ्छौँ, छिटो छिटो मोबाइल खोल्छौँ, कमेन्ट गर्छौँ, गाली गर्छौँ, तर दुश्मनहरू देखेपछि दुलाभित्र छिर्छौँ भन्नेसम्म भ्याउनु भयो। के हो साँच्ची नै एमाले पार्टी चाहिँ दुश्मन देखेपछि बालेनदेखि चाहिँ दुलोभित्र छिरेकै हो?
यस्तो हो, अब डिबेट गर्ने एउटै मात्रै मान्छे आयो यहाँ होइन, किनभने आज 79 अगाडि यो कुनै पनि अप्सन भएको थिएन र तपाईँ हामीले यस्तो अनुभव केही पनि पाएको थिएनौँ। हिजो हामीले त्यही सरकारलाई एकदम बवाल सरकार, उहाँ केपी ओलीज्यूको भक्त होइन, संसार बनाउने मान्छे उहाँ मात्रै भनेर हामी पछि लागेको थियो होइन।
हजुर
तर अब त्यो कुरा हामीमै भ्रममा रहेछौँ होइन।
हजुर
अब उहाँहरूको कार्यकर्ताले त के बुझेर उहाँहरूसँग चाहिँ हुनुहुन्छ होइन, अब त्यो उहाँहरूलाई थाहा होला होइन। जस देशको माया गर्ने व्यक्तिहरूले यो देशलाई चाहिँ अब विकासतर्फ लैजानुपर्छ, यो देशलाई समृद्ध नेपाल बनाउनुपर्छ, साँच्चीकै यो देशलाई पनि विश्वको नमुना बनाउने हो भने उहाँको पछि लागेर सम्भव हुँदैन। र यहाँ चाहिँ एउटै मात्रै मान्छेको चाहिँ पछि लाग्दाखेरि यो देश बन्छ भनेर अहिले बालेन समर्थकहरू चाहिँ त्यसरी व्यापक भएको हो होइन।
हजुर
र एउटा कुरा कसैलाई एक कप चिया पनि नखुवाइकन म जस्तो आज 8 महिना 9 महिनादेखि कराइराखेको मान्छेले त बालेनलाई भेटेको छैन, तैपनि म पछि लाग्छु, के को लागिरहेको रहेछ त भनेपछि एउटा देश बनाउने मान्छेको पछि लागिरहेको छु र उसले मलाई चाहिँ भेट्नु पनि पर्दैन, फोटो खिचाउनु केही गर्नै पर्दैन, बस यो देश बनाइदियोस् भनेर देशलाई माया गर्ने मान्छे आज अजय श्रेष्ठ भने अजय श्रेष्ठको पछि लाखौँ मान्छेहरू पनि त मलाई बुझेर लागेको, के को लागि लागेको त?
हजुर हजुर हजुर
हामी त न ठेक्का मिलाउनु छ, न चाहिँ नेतालाई भनेर काम मिलाउनु छ, न केही गर्नु छ, न भ्रष्टाचारको अलिकति ले भनेर भनेका छौँ।
हजुर। हेर्नुहोस् त, अहिले त केपी शर्मा ओलीजीले आफ्नै कार्यकर्तालाई उकास्न थाल्नुभयो, बालेनजीलाई जसरी भए पनि लखट्नु पर्यो रे।
यो एकदमै दुर्घटना हुनेवाला कुरा गर्नुभएको छ उहाँले।
यो सङ्केत हो, दुर्घटना हुने सङ्केत हो यो।
यो एकदमै सङ्केत हो। किन भन्छु भने कसैले यो चाहिँ मिडिया तपाईँले हेर्नु भएको रहेछ भनेदेखि
जसरी भए पनि बालेनको क्रेज डाउन गर्नु पर्यो रे। बजारमा एउटा कहाँबाट आयो यो जे पायो त्यही बोल्ने केटो, यसलाई ठेगान लाउनु पर्यो।
तपाईँलाई मैले एकदम लोयल एन्सर दिँदैछु, अलिकति विचार गर्नु होला होइन।
हजुर
किनभने यो दुर्घटनातर्फ ल्याउने मान्छेले ल्याएको एउटा अभिव्यक्ति मात्रै हो क्या।
हजुर।
किनभने विचारको पछि पो लागेर हिँड्या त, विकासको पछि पो लागेर हिँड्या त, हामी कसको पछि लागेर हिँडेका छौँ त यहाँ होइन? र जसले उहाँहरूलाई आजको डेटसम्म उहाँहरूको नुन खाएर चलेको, कुनै ठेक्कापट्टामा चलेको, कसैले जागिर खानेको हिसाबले चलेको, त्यो घेराबन्दीको मान्छेले मात्रै उहाँलाई चाहिँ मानेको छ नि त। वास्तविक स्वतन्त्र जनताहरूले उहाँलाई मानेको नमानेको त त्यही फेसबुकको फलोवर्सले पनि देखायो होला, त्यो 2.1 मिलियनले पनि देखायो होला। त्यो 2.1 मिलियन कसले खोजी खोजी हामीले चाहिँ बालेनलाई फलो गरे हो?
कतिले भन्दैछन् त्यही फेसबुकमा फलोज घटेको झोकमा चाहिँ यो बोलिरहेछन् भन्ने कुरा आइरहेछ। के हो त, उनले साँच्चीकै त्यही फेसबुकमा फलोज घटेको झोकमा हो कि साँच्चीकै बालेनसँग डराएका हुन् कि तर्सिएका हुन् कि के हो?
त्यस्तो होइन, त्यस्तो होइन। धन्यवाद उहाँलाई, किनभने तपाईँलाई अलिकति फिल र अलिकति चेत चाहिँ आएछ।
हजुर
किनभने त्यो कुनै मुखको चाहिँ कपी गरेर कसैले भनेको होइन, त्यो चाहिँ केही गरी तपाईँको अडियो मिलाएर भनेको पनि होइन, रियालिटी उहाँसैले बोल्नु भएको कुराले उहाँलाई छोएछ भन्ने कुरो थाहा भयो होइन। त्यसले गर्दाखेरि काम गर्ने मान्छेलाई यहाँ राजा मान्छन् क्या होइन, त्यो राजा नामले हुँदैन क्या। र आज सीमित 2 वर्षमा आएको मान्छेको 2.1 मिलियन फलोवर्स हुनु भनेको म डाटाको विज्ञ मान्छे हो, कम्प्युटरको तपाईँको चाहिँ नि मोबाइल सेटहरूको सबै कुरा मलाई सोध्नुहोस्, तपाईँलाई वान बाई वान म डाटामा प्रश्न एन्सर दिन्छु क्या।
हजुर हजुर
त्यसले गर्ने मान्छेले, हामी जस्तो मान्छेले ओके र यो मान्छेले सही भनेर भनिसकेपछि हामी गलत हुन सक्दैनौँ भनेपछि आज बालेन कुनै हालतबाट कहीँबाट केही पनि गलत हुन सक्दैन हो। देश चाहिँ पल्टाएको छैन क्या, एउटा खाका ल्याएको तयार गरेको छ, जुन तयारीले यो देशको भविष्य अर्कै ठाउँमा पुग्छ भन्ने कुरा हामीले चाहिँ विचार गरिसकेका छौँ क्या। त्यसले गर्दाखेरि यति जाबो काम पनि आज तपाईँ हेर्नुहोस् विशाल बजारको अगाडि हेर्नुहोस्, तपाईँको काठमाडौँमा हिजो छिर्दाखेरि कति धुलो धुवाँ हामीले चाहिँ झेल्नु पर्थ्यो, त्यो बेलामा कति चाहिँ तपाईँको यहाँनिर पोल्युसनहरू आउँथ्यो होइन।
हजुर
त्यो चिजलाई आज कति निर्मूल बनाएको छ। जो मान्छे साँच्चीकै अमेरिकाबाट बसेको मान्छे आज नेपाललाई छोडेर 5 वर्ष अमेरिका जानुभएको थियो, युरोप जानुभएको थियो, कोही दुबई कोही खाडी जानुभएको थियो, उहाँहरू ठ्याक्कै आएपछि उहाँहरू चाहिँ चेन्ज भेटाउनुहुन्छ क्या। हामीले चाहिँ चेन्ज भेटाउँदैनौँ, किनभने तपाईँलाई मैले दिनै देख्दाखेरि तपाईँ मोटाको छ कि दुब्लाको छ कि के भएको छ मलाई ठ्याक्कै थाहा हुन्न क्या। तर तपाईँ एकचोटि मैले 2 वर्ष 3 वर्षपछि मैले तपाईँलाई देखेँ भने म वाउ भन्ने, या तपाईँ दुब्लाको भए दुब्लाको, मोटाको भए, त्यो सबै कुरा मैले तपाईँको हेर्न सक्छु है।
हजुर
त्यसले गर्दाखेरि आज ट्याक्क त्यो मान्छेहरू आइसकेपछि ठ्याक्कै चेन्जिङ भेटाउनुहुन्छ क्या। हिजो हामीले छोडेको नेपाल र आजको काठमाडौँ त कस्तो भइसकेछ, कति धेरै चेन्ज आइसकेछ भनेको के बनाएर आएको चेन्ज हो क्या यो चाहिँ।
हेर्नुहोस् त। हजुर, केपी शर्मा ओलीजीले त के भन्नुहुन्छ, अब 84मा सबैभन्दा बहुमत पार्टी हुनु पर्यो रे, कार्यकर्ताहरू सबैभन्दा धेरै हाम्रै छन् रे, बालेनजीलाई जसरी भए पनि खसाउनै पर्यो, गिराउनै पर्यो, सबैले आफ्नो गोजीमा भएको मोबाइल निकाल्नु पर्यो रे, थिच्नु पर्यो रे। सम्भव छ?
म भनौँ तपाईँलाई म एउटा भनौँ, यो अजय श्रेष्ठ कोही हो?
सम्भव छ बालेनजीलाई लखट्न? हजुर
कोही होइन, पार्टीको पनि होइन, चलेको त्यस्तो अनुहार पनि होइन, केही पनि होइन। तर एउटा विचार आज मेरो भाइरल भयो नि, विचारलाई चाहिँ सबैजनाले मन पराएर अनि अनुहार मेरो चिने हो नि त। ठ्याक्कै बालेनको पनि त्यस्तै हो, उहाँको विचार भाइरल भइसकेपछि, उहाँको काम भाइरल भएपछि आज बालेन भन्ने व्यापक रूपमा चलेको होइन।
हजुर
त्यसले गर्दाखेरि तपाईँको उहाँहरूलाई पनि मैले के भन्छु भनेदेखि नि, उहाँहरूले पनि काम गरेको भएदेखि छ नि आज यहाँ कोही पनि पात्रहरू अब फेरि जन्मिँदैन थियो क्या। भनेपछि यो जन्माएको भनेको उहाँहरूले हो क्या। त्यही भएर लखेट्ने र नलखेट्ने कुरा भनेको आज म जस्तो पात्रले तपाईँको इन्टरभ्यू हेऱ्यो भने चाहिँ 1 लाख 1.5 लाखले हेर्छ तपाईँको चाहिँ युट्युबमा, मैले हेर्दै भने हो त, विचारलाई हेरे होला नि त।
हजुर हेर्छ हेर्छ होइन,
अनि फेरि उहाँ शर्मा ओलीज्यू पनि प्रधानमन्त्रीज्यूको पनि इन्टरभ्यू त आउँछ, तर उहाँको चाहिँ किन 10,000 मात्रै भ्युवर्स त?
आउँछ।
त्यो विचार वाक्क आयो क्या, उहाँले भनेको कुराहरू जनतालाई वाक्क आयो कि सधैँ एउटै खालको खाका त्यो सुगा रटाइ होइन, कथा मात्रै सुन्नु अब मान्छे तयार छैन, अब काम हेर्ने हो। यहाँ बालेनको चाहिँ फोटै मात्रै भए पनि हेरेर चित्त बुझाउँछ क्या मान्छेले। अजयको अब के बोल्दो रहेछ भने क्युरियोसिटी क्या। मैले तपाईँलाई दिनु केही छैन नि त, म नेता पनि होइन, केही पनि होइन।
अब के त अब केपी शर्मा ओलीबाट जनताहरू घृणित भएकै हुन्?
त्यो त बालेन लगभग आइसकेपछि 1 वर्ष 1.5 वर्ष जति भयो होला यो भएको चाहिँ होइन, ठ्याक्कै 1.5 वर्ष जति भयो घृणित भएको चाहिँ उहाँले चाहिँ बल्ल थाहा पाउँदै हुनुहुन्छ होला होइन।
हजुर हजुर।
किनभने त्यो सफाचट भइसकेको छ, उहाँहरूकै कार्यकर्ता मात्रै बाँकी हुनुहुन्छ होइन। जसले चाहिँ
अब त केपीजीले त के भन्नु, आफ्नै कार्यकर्तालाई हुत्यारा यस्ता यस्ता शब्दहरू प्रयोग गर्दै गर्दा भोलिको दिन आफ्नै कार्यकर्ताहरूमा विवाद आएर ओलीजीलाई लखट्न नलखट्लान् भन्न सकिने अवस्था देखिएन नि।
त्यो त विज्ञ मान्छेले भन्ने नै होइन, हुत्ती हारा भन्ने कुरो हो के हिजो जङ्गलको लडाइँ हो? हिजो बन्दुकसँग चाहिँ नागरिक लड्न सक्दैन थियो, एउटा बन्दुकले 10जना मान्छे मारिसक्थ्यो, डराउँथ्यो होला नि त।
सक्दैन,
आज पनि त्यो दिन छ त?
छैन,
साँच्चीकै डट पेनमा तपाईँको चाहिँ साइन्समा देश चल्ने हो नि त, साइन्समा त विश्व चल्ने हो नि त।
चल्यो
अनि त्यो कार्यकर्तालाई हुत्ती हारा भन्न मिल्छ?
उत्यारा भन्न मिल्दैन ती कार्यकर्ताहरूलाई,
कार्यकर्ताले भोलि उहाँलाई पनि त छोडिदिनु सक्छ नि उहाँको।
छोडिदिन सक्छ स्वतन्त्र रूपमा।
अनि कार्यकर्ता चाहिँ स्वतन्त्र हुन सक्दैन। हिजो अजय श्रेष्ठले पनि त सूर्य चिन्हलाई भोटै हालेको थियो होला नि त 79 को चुनावमादेखि के 54 सालदेखि नै होला ल होइन। भनेपछि हामी ब्याक भएको किन भन्दाखेरि हामी त विचारलाई हिँड्यो नि त, देश बनाउने मान्छेको पछि लाग्ने हो नि त। अब फेरि त्यही भित्तामा टाँसेको फोटोमा चाहिँ पछि लाग्दाखेरि त यो देशले त के देला त फेरि?
यो खास भन्नुको कारण के हो त केपीजीले चाहिँ अब एउटा बालेनको पछि लागिरहनु भएको छ, त्यो त हामीले पहिलेदेखि देखिरहेको, बालेनलाई सँग राम्रो मन पराउनु न, बालेनको राम्रो काम देख्नै सक्नुहुन्न। अहिले त सार्वजनिक कार्यक्रमहरूमा पनि एउटा केटो आछ, यसलाई जे पाए त्यही बोल्छ, यसलाई ठेगान लाउनुपर्छ भन्नुको कारण के केपीजीको?
यस्तो छ, यो त मलाई ठ्याक्कै थाहा थियो होइन।
हजुर
किनभने तपाईँको जब रवि लामिछानेज्यू आफ्नो स्वतन्त्र पार्टीको 21 सिट लगेर चाहिँ नि त्यो सरकार बनाउन जानुभएको थियो है, त्यो बेलामा बालेनले अलिकति सुख पाइराखेको थियो, भित्रभित्र काम पनि गरिराखेको थियो।
हजुर
जहाँसम्म लाग्छ सहजताको हिसाबले गर्दाखेरि तपाईँको दुईवटा पार्टीले भन्दा माओवादीले अलिकति राम्रो सहजता दिएको छ बालेनलाई चाहिँ काम गराउनुको लागि। बालेन त्यति कन्ट्रोभर्सीमा ल्याएको पनि थिएन र एउटा बगैँचामा एउटा फुल फुलेको छ, त्यो फुललाई चाहिँ स्याहार सुसार गरेर त्यसलाई राम्रो बनाउनु पर्छ भन्ने एउटा अभिव्यक्तिले निकै जनतामाझ पनि छोएको छ होइन। र त्यो बेलामा आँखाको तारो चाहिँ रवि लामिछाने परेको थियो क्या, सबै पार्टी उसैको पछि लागेको थियो क्या। तर रवि लामिछाने त अहिले पार्टीमा छैन।
छैन।
जब ऊ तल ब्याक भयो अब तारोको त बालेन नै हो। किनभने आज हिजो रविको 10 लाख फलोवर्स फ्यान फलोइङ थियो भने आज करोडौँ फ्यान फलोइङ त बालेनको छ भनेपछि त त्यो त अब त्यो केटो सिद्ध्याउनुपट्टि त लाग्नु परेन भने क्या।
हजुर,
तर केटो सिद्ध्याएर त हुँदैन, यहाँ त करोडौँ जनता चाहिँ सिद्ध्याउनु पऱ्यो क्या। अब
बालेन सुध्याएर हुँदैन, बालेनको पछि लागेर हुँदैन ओली।
कसरी हुन्छ त, कसरी हुन्छ त बालेनको पछि लाग्ने? बालेन सिद्धिनु भनेको त
हिजोका दिनहरूमा केपी शर्मा ओली रविको पछि लाग्नु भएको थियो, अहिले चाहिँ बालेनको पछि केपी र बालेन चाहिँ के अरे सरी बालेन र रवि चाहिँ केपीको लागि आँखाको कसिङ्गर बनेका हुन् यी दुई व्यक्ति।
एक नम्बरमा त रवि लामिछाने थियो होइन।
हजुर
किनभने एउटा कुरा के सुन्नुहोस् भने पत्रकारज्यू, तपाईँ स्वच्छ हुनुपर्छ क्या, तपाईँ निट एन्ड क्लिन हुनुपर्छ।
हजुर हजुर
तपाईँले राज्यको एक रुपियाँ आँखामा त्यो दाग लाग्नु हुँदैन, तपाईँको आँखा चाहिँ गएको हुनु हुँदैन।
हजुर,
तपाईँ आफ्नै मेहनतमा, आफ्नै पौरखमा, आफ्नै उसले चाहिँ राज्यलाई कर तिरेर खाएको छ भने तपाईँसँग कसैको डर लाग्छ त? तपाईँलाई अझ श्रेष्ठलाई कसैको डर लाग्छ त?
लाग्दैन लाग्दैन।
त्यो मान्छे चाहिँ बालेन पनि हो नि त फेरि, होइन? बालेनको हिस्ट्री पत्ता लगाउनुहोस् न त, कट्टु म फुकालिदिन्छु ल। एक खाएको, एक केही घोटाला गरेको, देशप्रति भ्रष्टाचार गरेको, त्यो खाएको रहेछ भने म कट्टु फुकाल्न तयार छु बालेनको, तयार छु।
तपाईँ कट्टु फुकालेर हिँड्न तयार हुन्छ यदि बालेनजीले कतै भ्रष्टाचार गरेको फेला पऱ्यो भनेपछि?
मेरो कट्टु मैले किन फुकाल्नु, बालेनको कट्टु फुकाल्न तयार छु भने म त खाएकै छैन किन हो त, होइन?
ए हजुर
त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ के तपाईँले सोच्नुहोस् भने नि, म तयार छु क्या, म चाहिँ समर्थक हुँ, भक्त होइन भन्दैछु त।
हजुर
यो कुरा गरे लामो हुन्छ हेर्नु, होइन?
हजुर।
अनि त्यसले गर्दाखेरि अब यहाँ त रवि लामिछानेज्यूको पार्टीलाई पनि राम्रो भनेर आयो हो नि त।
अहिले त रवि लामिछानेजीलाई चाहिँ अब धेरैले भनिरहेको छन्, रवि लामिछानेजी सिद्धिनु भयो, उहाँको चाहिँ राजनीतिक करियर चाहिँ धरापमा परिसक्यो भन्ने कुरा आइरहेछ। अहिले पछिल्लो समयमा हाई भनेको र सबैको चर्चा परिचर्चा भएको बालेनजी, त्यही भएर बालेनजीसँग डर आएर चाहिँ केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा पनि भट्याउँदै हिँड्नु भयो।
मलाई फेरि एकचोटि रिपिट गरिदिनुहोस् त।
जुन योभन्दा पहिला चाहिँ केपी शर्मा ओली चाहिँ जुन रविको पछि लाग्नु भएको थियो, जुन पछिल्लो समय रविको करियरमा जुन राजनीतिमा करियर सिद्धियो भन्ने चाहिँ हल्ला बजारमा निकै छ, चर्चा परिचर्चा पनि छ। तर पछिल्लो समय जनतामा एकदमै हाई लोकप्रियता र जुन समर्थक पाएको भनेर चाहिँ बालेनजीलाई चाहिँ जुन केपी शर्मा ओली तर्सिनु भयो, भाग्नु भयो, डराउनु भयो, त्यो भएर चाहिँ सार्वजनिक कार्यक्रममा पनि भट्याउँदै हिँड्नु भयो।
त्यो गल्ती गर्यो भने बालेन पनि फस्नेवालामा छ, कुरा बुझ्नुभयो नि।
हजुर
तर म पनि 2 वर्ष पछि मात्रै एउटै मान्छेको पछि लागेको कारण के भन्दा त्यो गल्ती चाहिँ बालेनले गर्दैन भनेर बालेनको पछि लागेको कारण र बालेनले पार्टी खोल्नुपर्छ भनेको कारण त्यो हो क्या। किनभने हिजो लालीपप देखाएर गृहमन्त्री बनाउँछु भनेर घुमाउनु त घुमायो नि त, घुमाउनु त उहाँ पनि माहिर हुन्छ नि त।
हो
त्यो घुमाइमा परेको त को भन्दा त रवि लामिछाने पनि हो।
रवि
त्यस्तै घुमाउनेमा चाहिँ फेरि यता बालेन पऱ्यो भने त बालेन पनि त सकिन्छ नि त।
के छ अब केपीको ललिपपमा बालेन झुक्दैन, फस्दैन होला?
केलाई झुक्नु पर्यो बालेनलाई त?
फस्दैन
हामीले के भन्यो त्यसो भए बालेनलाई प्रधानमन्त्री बनाउँछ त? हामी त प्रधानमन्त्री बनाउँछ त।
होइन, ललिपपको पछि लाग्नुभयो त बनाउनु होला नि 2-4 दिनको लागि।
प्रधानमन्त्री बनाइसकेपछि हो त त्यो बनाउनै सक्दैन, किनभने आज 32वटाको मेयर हुँदाखेरि त देशै खाला जस्तो गरेर दुनियाँ पछाडि लाग्यो भने प्रधानमन्त्री बनाइदियो भने त यहाँ को चाहिँ बाँकी रहन्छ बालेन?
हजुर,
यो म दिन्छु ग्यारेन्टी। फेरि सररै कसैको खाएकै छैन, खाएको भए पो उसलाई नसमाउने, यसलाई समाउने, उसलाई नसमाउने।
सबैभन्दा पहिला केपीजीलाई हान्नुहुन्छ?
अब त्यहाँ जानेले कसलाई समाउँछ त? ल ल 5 जना 7 जनालाई मात्रै तिनीहरूले भ्रष्टाचारीलाई भित्र हालेर देखाओस् त, त्यो सबैले खाएकै छ त्यहाँ। अब भयो भने ऊ आफै बाँकी रहँदैन भने हो, त्यही भएर त ब्रह्माण्डको अर्कै मान्छेको जानुपर्छ त्यहाँ भन्नु खोजेको कारण के, बालेन मात्रै गयो भने मात्रै सम्भव छ क्या।
त्यो गल्ती दोहोऱ्याउनु
दायाँ बायाँ झोले झ्याम्टा जो गयो पनि केही हुनेवाला छैन त्यहाँ।
केही हुनेवाला छैन।
के किन त? अब तपाईँले पनि खाएको, मैले पनि खाएको, उसले को समाउने त त्यहाँ? सबै यति बिग्रिसकेको छ नि यहाँ त।
तर
यहाँ त 34 वर्षदेखि खाँदै खाँदै बसेको मान्छे त्यही छ क्या।
एमाले काङ्ग्रेस माओवादीभित्र पनि राम्रा मान्छे छन् त भन्छन् नि,
मैले सबैले नराम्रो कहाँ भनेको छ त?
तिनी मान्छे जान गएर राम्रो हुँदैन के बालेन नै जानुपर्ने हो?
राम्रो मान्छे त ए सर एउटा कुरा के छ भने नि, भुस छ नि, चामल चाहिँ चामल बस्छ, निफन्दाखेरि भुस आउट हुन्छ क्या।
हो
हो त्यो भुसैहरू आउट हुने हो होइन। अनि त्यहाँ कसले गरे त? टाउको उनीहरूकै मान्छे छ, हात पनि उनीहरूकै मान्छे छ, खुट्टाको पनि उनीहरू, अनि कसलाई चाहिँ कारवाही गर्ने त ल भन्नु त्यहाँ?
छ,
अनि को को त्यो मान्छे त्यो माथि पुग्दै पुग्दैन।
पुग्दैन।
डक्टर त्यो चन्द्रप्रकाश भण्डारी होइन, चन्द्र भण्डारी उमेरले त प्रधानमन्त्री हुनुपर्ने मान्छे होइन, केही अवसर पाउनु भएको छ त उहाँले? मन त क्लियरै छ नि त उहाँको पनि, अभिव्यक्ति त राम्रै आउँछ नि त।
छ।
त्यस्ता मान्छेहरू त उहाँ त नमुना मात्रै हो, मिडियामा आएको भएर देखिया हो। त्यस्तो मान्छे त ब्याकमा त कति होला नि। जो मान्छेले मौका पाउँछ त्यसले छोड्दैन, जो मान्छेले मौका पाउँदैन फेरि गुणगान चाहिँ गाह्रै बसेको छ।
किन हो त अहिले चाहिँ अब काङ्ग्रेस माओवादी चुप्पै लागेको छ? काङ्ग्रेस पनि हुन त बालेनको विरुद्धमा छ, भित्रभित्रै त्यो अब कूटनीतिक तरिकाले लागेको छ भन्ने बुझिया छ, तर यसरी खुलम खुल्ला सार्वजनिक कार्यक्रममा बोलेको छैन। प्रधानमन्त्री के अरे पूर्व प्रधानमन्त्री जुन प्रचण्डजीले त बालेनको चर्चा नै गर्नुहुन्छ, गणतन्त्रको सुन्दर फुल हुनुहुन्छ होइन। केपीजी मात्रै किन पछि लाग्यो त? देउबाजी पनि, देउबा केपी अनि यता प्रचण्ड, यी तिनजना हो नि त धरापमा पर्ने त।
यो दम्बले मान्छे सिद्धिन्छ, घमण्डले मान्छे सिद्धिन्छ।
हजुर
मरिच आफ्नै रागले चाउरी परेको हो अरे क्या, अरूको रागले होइन अरे क्या। उसको राग उसैलाई आउँछ नि, त्यसो भएर चाउरी परेर सिद्धिया हो अरे क्या। भनेको अर्थ के भन्छ नि, एमालेलाई दम्ब, म जस्तो ठुलो पार्टी केही छैन, म मात्रै सर्वश्रेष्ठ, मैले भनेको कुरा कसैले पनि काट्दैन भन्ने कुरा उहाँको दम्ब छ नि।
दम्ब बढ्या।
हो, दम्ब बढेको हो उहाँको होइन। त्यो दम्ब चाहिँ कार्यकर्ता उहाँहरूसँग छ। अहिले पनि भन्नु न ल, तपाईँको मिडियाको 5 लाख मान्छेलाई छोडिदिनुहोस् ल, 20 जना मात्रै मान्छे यहाँ मेरो छ। त्यो 20 जना मान्छेले अजय श्रेष्ठले जस्तो बोले पनि एकदम ठिक भनेर मलाई सुमसुम्याउने भने म यहाँ राजा क्या।
हजुर,
तर त्यो 20 जना मान्छेको राजा भएर भएन नि त, त्यो 5 लाख मान्छेको राजा हुनु पर्यो क्या।
भएन।
तर उहाँहरूलाई चाहिँ भ्रम त्यही छ क्या, कार्यकर्ताको राजा जनता भाँडमे जाए
केपी शर्मा ओलीजीलाई चाहिँ आफ्ना कार्यकर्तालाई सुमसुम्याएकै भरमा चाहिँ राजा बन्ने ठान्नु भएको छ, तर जनताको राजा बन्न सक्नु भएन केपी शर्मा ओली।
राजा, उहाँ आफूले आफूलाई राजा, तर 84सम्मलाई राजा हो उहाँ। त्यो त हो। अनि केटोले आएर थर्काइसक्यो भनेर भने तपाईँले भन्नुभयो नि त।
भनिसक्नुभयो
अनि त्यो केटोको के को डर त नभए, खुइ खुइ आफ्नो काम गरे हुँदैन।
हुन्थ्यो।
अनि उहाँ त प्रधानमन्त्री हो नि त, काम गर्दै जानुको, त्यो केटो आफ्नो काम गर्छ त,
देशको प्रधानमन्त्री, राष्ट्रको नेतृत्व गर्ने प्रधानमन्त्री एउटा केटोसँग डराइरहनु भएको छ।
त्यो केटो आफ्नो काम गर्छ त, केटोले आफ्नो काम गर्दैछ, गर्नु दिए भइगयो नि। तर केटोले काम कस्तो गरिदियो भने नेपालै बनाउने काम गरिदियो कि, भिजन आँखामा ल्याएर राखेछ, हेऱ्यो उनीहरूले 2 वर्षमा नसकेको काम एकै रातमा उसले सकाइदिन्छ। अनि खाएन देश, मोडल टाउन को
अहिले त निद्रै लागिरहेको छैन ओलीजीलाई।
लाग्दैन, निद्रा लाग्दैन। यो चाहिँ राम्रो रियाक्ट तपाईँले दिनुभयो आज चाहिँ होइन, यसले चाहिँ मलाई साह्रै खुसी पनि लागेको छ होइन। यहाँ 5-7 जना वकिल साहबहरू मुद्दा पनि हाल्न गएको छ भन्ने मैले सुनेको छु।
हेर्नुहोस् त, राति 12 बजे पनि समेत बालेनजीले छोड्नु भएन। राति 12 बजे जुन हिजो जुन भदौ 29 गते जुन बाल एउटा के अरे
त्यो जुन रेखा शर्मावालाको कुरा गर्नुभयो, एउटा चाहिँ बाल दिवस आज, बाल
हजुर बाल दिवस थियो, त्यो दिनमा नि जुन केपी शर्मा ओलीले बाल दिवसको जुन शुभकामना दिनुभएको थियो, तर बालेनजीले चाहिँ उल्टै फिर्ता दिनुभयो।
हो,
बालेनजी हजुर
यो यसैले गर्दा पनि देशमा परिवर्तन नआएको कारण यही हो क्या। किनभने 34-35 वर्षदेखिको झुन्ड उहाँहरूसँग छ, त्यो झुन्डलाई कारबार एउटालाई छुनु भनेको उहाँहरूको त्यो सत्ता नै जानु होला भोलि, फेरि प्रधानमन्त्री नै धरापमा पर्नु होला नि त।
प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री त्यही केपी शर्मा ओलीजीले गर्दा बाल शोषण भएको, बालबालिकाले जुन सुख पाएका छैनन् भन्ने कुराहरू अभिव्यक्ति दिनुभयो, जुन बालेनजीले पोस्ट गर्नुभएको छ, के लाग्छ तपाईँलाई, के सही हो?
यस्तो छ, साँच्चीकै एउटा क्लियर भिजन भएको मान्छे र राज्यबाट एकदम क्लियर भएर जनताले मानेको मान्छेको भएको भए त्यो अस्ति नै त्यो बालेनले त्यो स्ट्याटस लेख्नै नपर्थ्यो क्या, स्वाट्टै लाएर स्वाट्टै कारवाही गर्नु पर्थ्यो क्या।
पर्थ्यो।
ल हो त, यसरी गराए हो होइन, यसरी शोषण गराए हो, यसरी बाल शोषण गर्नु हुँदैन, ल हाल्नु पर्थ्यो नि त। यहाँ त सबैभन्दा बरु काङ्ग्रेसीहरूले पनि गरेको छ आफ्नो पार्टीको मान्छेहरूलाई चाहिँ कारवाही होइन, तर एमालेमा चाहिँ देखिएन क्या त्यो कुराहरू।
हेर्नुहोस् त, राति 12 बजे हिजोका दिनहरूमा चाहिँ केपी शर्मा ओलीको सुन्दर सपनाहरू देख्थे होला, तर आज त बालेनको सपना देख्छन् होला है सुतेको बेला।
अब त देख्न थालिसक्यो। किनभने मैले मेरो मिसेसलाई चाहिँ हस्पिटलमा राखेँ, मैले 4-5 महिनासम्म मैले उपचार गरेँ होइन, त्यति कन्डिसन ब्याड थियो मेरो मिसेस, कतिखेर चाहिँ त्यो एकदमै गाह्रो थियो होइन।
हजुर हजुर,
त्यो पोजिसनमा पनि मैले मिसेस चाहिँ बिरामी भएको सपनै नदेख्ने क्या, उहिले उहिलेको मात्रै राम्रो राम्रो मात्रै देख्ने क्या। जब
बालेनको सपना त्यो कसको देख्नुहुन्थ्यो?
मेरो मिसेसको सपना देख्थेँ क्या मैले तपाईँ उदाहरण दिएको, क्रस क्वेसन नगर्नु न, मैले मेरो मिसेसको सपना मैले त्यसरी देख्थेँ, बिरामी भएको सपना देख्नु पर्थ्यो नि त, तर त्यो दिमागमा छिरेकै थिएन। जब छिरे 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 अहिले मैले मिसेसको त्यो हिजोको सपना देख्दै देख्दिनँ क्या, बिरामी मात्रै देख्छु क्या। भनेको अर्थ के भने प्रधानमन्त्रीज्यूलाई पनि त्यो बालेन केटाकेटी हो, यसको चाहिँ अन्डर एस्टिमेट मतलबै छैन। अब एकाएक हान्दा हान्दा अब यो चरम पुगिसक्यो के, अब सपना देख्नु थाल्यो उहाँले। अब सपनाको यो तोड हो यो चाहिँ, यो अहिलेको आएको इन्टरभ्यू उहाँको कार्यकर्ताहरूलाई चाहिँ के काम यो कार्यकर्ताको, लेख्नु न तिम्रो ऊबाट, तिम्रो मोबाइल के हो, केही काम छैन तिम्रो मोबाइल, साथीलाई हलो गरेर मात्रै राखेको हो। यस्ता त्यो के भन्ने यसलाई, स्तरहीन कुराहरू क्या, यो स्तरहीन कुरा होइन, स्तरहीन कुरा होइन।
यस्तो हिँड्नु हो कुरा
तपाईँले के मलाई मन परा, मलाई राम्रो छ भनेर के तपाईँलाई 10,000 पैसा दिएर मलाई राम्रो छ भन्ने कि तपाईँको मनले मलाई राम्रो छ भन्ने हो? समर्थकले कसलाई गर्छ त? राम्रो मान्छेले गर्छ नि। अनि भोलि त 2 पोइन्ट होइन 4 मिलियन हुँदैछ नि, अनि उहाँको चाहिँ 5 लाख हो त।
हुँदैछ।
उहाँको दाँजौ न, उहाँकोमा फलोवर्स कति हुनुपर्ने थाहा छ? 5 देखि 6 मिलियन हुनुपर्छ। ल इतिहास कहिले हो उहाँको? 14 वर्ष जेल बसेदेखि अहिलेसम्मको इतिहासमा एउटा नयाँ केटोको चाहिँ त्यत्रो 2.1 मिलियन, अनि उहाँको चाहिँ 5 लाख हुनुहुन्छ त। 5 लाख त कार्यकर्ता त 10 लाख 15 लाख होला हौ। अनि तपाईँ आफै विचार गर्नु।
आफ्नै कार्यकर्ताहरूले फलो गरेका रहन्छन् है,
अब म इन्ट्रेस्ट हुन्छ क्या सर, इन्ट्रेस्ट हुन्छ मान्छेलाई फलो गर्नु पनि इन्ट्रेस्ट हुन्छ क्या, तपाईँको शब्दले सुन्नु पर्यो, सबै गर्नु पर्यो।
अभियान त चलाउनु भएको छ नि फेरि केपीजीले, के त्यसो भए बाध्यता बनाएर चाहिँ हालिएको होला?
के चाहिँ
ओलीजीकोमा जुन कार्यकर्ता 9-10 लाख चाहिँ कार्यकर्ता होलान्, तर फेसबुकमा चाहिँ 4-5 लाख छन्, के तिनी 9-10 लाख चाहिँ बाध्यताले गएका होलान्?
कार्यकर्तामा पनि एक्टिभ र नन एक्टिभ हुन्छ क्या। अब कार्यकर्ता कस्तो कस्तो एक्टिभ हुन्छ भने नि, ठेक्का पाउने, त्यहाँबाट खान पाउने, उसको आफ्नो 5-7 जना मान्छेलाई काम लगाइदिने, भ्रष्टाचारमा अलिअलि उसलाई पनि सहयोग पुग्ने, कमाएको छ भनौँ न पार्टीबाट, त्यो चाहिँ पुरै एक्टिभ हो।
उसको चाहिँ पुरै नुन खान पाएको छ र ए घुँडाइ समाउने त्यसलाई लगाउनु हुन्छ होइन। त्यो खान नपाएको त त्यहीँ विद्रोह हुन्छ नि त फेरि, यसले चाहिँ पाउने मैले चाहिँ नपाउने, त्यस्तैको विद्रोह।
हजुर, जुन अहिले त केपी शर्मा ओली विरुद्ध सर्वोच्चमा मुद्दा परेको छ, जुन विद्युतको बकौता रकम 22 अर्ब रकम नउठाएसम्म हालेका छन्, जसरी पनि उठाउनुपर्छ भनेर वकिल एकी मणि नेउपाने लगायतको टिमले चाहिँ मुद्दा हालेको छ अदालतमा, सर्वोच्च अदालतमा। कसरी हेर्नुहुन्छ यसलाई?
धन्यवाद। सम्मान गर्न चाहन्छु वकिल साहबहरूलाई। राज्य कसरी बन्नुपर्छ, देश कसरी बन्नुपर्छ आँखामा छ होइन, र कानुन कस्तो हुनुपर्छ तपाईँहरूलाई थाहा छ, र सबै कुराको आन्द्राभुँडी तपाईँहरूले केलाउनुहुन्छ। यो सम्बन्धीको विज्ञ तपाईँहरू हुनुहुन्छ।
अब के त 22 अर्ब बकौता रकम जसरी पनि केपी शर्मा ओलीजीले चाहिँ उठाउनु होला, उठाउनुतिर हात बढाउनुहुन्छ कि उहाँ चाहिँ जेलको ढोकातिर तेर्सिनुहुन्छ होला?
उठाउनु केलाई पर्यो, उठाउनु केलाई पर्यो, उठाउनु केलाई पर्यो? त्यो बिजुली बालेको कसले? मैले त होइन, तपाईँले पनि होइन, उद्योगीहरूले के?
उद्योगीहरूले हो।
अनि उद्योगीहरू पनि त भ्रष्टाचारी हो नि त यो देशको यार। यो दुईजना टाउको टाउको नमिलेको भए यो देश खोक्रिन्छ त अहिले। यहाँ त कर्म, यहाँ नेतालाई मात्रै नभन्नु के, सेटिङ त तलबाट माथि पिउनसम्मै छ, जहाँसुकै छ तपाईँको, आर्मी पुलिसदेखि लिएर यो विद्युतदेखि लिएर सबैमा सेटिङमा चलेको यो देश हो क्या। तपाईँले यति दिएर यति खाने हो नि त यिनीहरूले, अनि त्यो पैसा ल्याएर राज्यमा तिर्नु पर्दैन?
हजुर हजुर, के त अब केपी शर्मा ओली विरुद्ध उता अदालतमा मुद्दा परिसकेको छ, अब केपी शर्मा ओलीजीको प्रतिक्रिया के आउला?
खै त नेपाली जनता मूर्ख।
तपाईँको भनाइ के?
कार्यान्वयन गर भनेर हामी जान्छौँ नि त अब रोडमा, फेरि कार्यान्वयन गर दबाब दिनु परेन फेरि।
जानुहुन्छ तपाईँ सडकमै जानुहुन्छ?
अस्तिदेखि के गरेर भिजेको पानीमा भिजेर हुडी बतास चट्याङ नभनेर गएको को त? हामीले के सोचेको थियौँ थाहा छ? 22 अरब आउने भइसक्यो, प्रधानमन्त्रीजीले निर्देशन दिइसक्यो भन्ने कुरा आएको भएर म त अलिकति हुन त अब धेरै छ कुरा, 3 बोरामा 2 पिस कुरा भनेपछि अब तपाईँको कति होला कति होइन, तर अहिले हुने हुने काम चाहिँ गर न होइन। त्यो 22 अरब तुरुन्त चाहिँ राज्य खातामा ल्याऊ, 22 अरब 23 करोड होइन, हदम्याद खारेज भनेको छ होइन। अब त्यो चाहिँ कार्यान्वयन गर्नलाई दबाब दिनु पऱ्यो नि त होइन, कार्यान्वयन गराउनु पऱ्यो। अब वकिल साहबहरूले गर्नु भएको छ भने त सलाम छ, अब हामी जान्छौँ रोडमा कार्यान्वयन गराउनलाई।
के छ कतिले भन्दैछ नि यो मुद्दा हाल्दैनमा केही हुनेवाला छैन, के अरे केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई छुने आँट कसैले गर्दैन, त्यो दुई चारजना वकिलहरू गएर केही हुनेवाला छैन भन्ने कुरा आइरहेको छ नि त।
यस्तो होला नि त सर, किनभने आज हुन त म अब कानुनको अपहेलना गर्न चाहन्न, अदालतको पनि अपहेलना चाहिँ गर्न चाहन्न, तर के हो भने न्यायाधीश महोदय हुनुहुन्छ नि, जो न्यायालयमा जनताको भगवान त उहाँ हो नि त, उहाँले न्याय दिने हो नि त। उहाँको क्लियर आँखाले गर्दाखेरि के चिज गलत के चिज सही छ भनेर हिजोको पाठहरूले छुट्याइदिँदाखेरि आज देश दुर्घटनापट्टि गयो होइन। अब यस्तो चिजमा चाहिँ के भने हजुरको छोरा पनि त डिग्री पढ्ने होला नि त, पिएचडी त हजुरको छोराले पनि पढ्यो होला नि त, यही देशको नागरिक होला नि त।
हो
त्यो छोरा त साँच्चीकै त्यो भ्रष्टाचारीहरूसँग त मिल्दैन होला मलाई लाग्छ। उहाँहरूकोमा त एकदम कलिलो त्यो दिमागमा त नेपाललाई हेर्न चाहन्छ होइन। त्यो छोराको लागि भए पनि उहाँले त उचित चाहिँ न्याय दिनु पर्दैन देशलाई। अब सन्तानभन्दा ठुलो कोही पनि छैन, बुझ्नुभयो नि, आफ्नो फ्यामिलीभन्दा ठुलो कोही पनि छैन क्या।
हजुर
उहाँको छोराले उहाँलाई पनि त जवाब देला नि त, पैसामा बिक्नु हुँदैन है। अब देशलाई न्याय देऊ, यो भयो भने हामी पनि यो घरमा रहँदैन भनेर एक किसिमको दबाब आयो भने निट एन्ड क्लिन त्यहाँ फैसला पनि आउँछ।
हजुर,
र देश अब उहाँहरूलाई पनि थाहा छ बुढापाकाको हातमा बस्दैन 84मा चाहिँ, यो यहाँ आएपछि उहाँ पनि यही ठाउँमा बस्ने हो, यही ठाउँमा टेक्ने हो, त्यही भएर उचित फैसला चाहिँ हुन्छ। धेरै भएको छ, किन हुँदैन?
जनताको पक्षमा हुन्छ, जनताको पक्षमा हुन्छ।
किनभने त्यसो भए विशाल बजारको रोड र तपाईँको यो न्यु रोडको रोडहरू किन चाहिँ बालेन शाहको पक्षमा फैसला भएको त? यदि न्यायाधीश त्यहीँ बिग्रियो भने त
ढुक्क त्यसो भए 22 अर्ब रकम उठ्छ, यी भ्रष्टाचारीहरू चाहिँ मामा घरतिर जान्छन्।
होइन, पछि होइन, पहिला के भयो म जान्दिनँ होइन, तर पछिल्लोचोटि त न्यायालय त एकदमै न्युट्रल, एकदमै जनताको पक्षमा फैसला गर्दै गर्दै आएको छ, बिकाउ त छैन।
हजुर
मलाई त ढुक्क लाग्छ है।
हुन्छ, यतिखेर धेरै दर्शकले हेरिरहनु भएको छ, तपाईँको केही मनमा लागेको कुराहरू केही छ भने, मैले सोध्न छुटाएको केही कुरा छ भने भन्न सक्नुहुन्छ।
धन्यवाद। के भन्ने होइन, अब हरेक इन्टरभ्यूमा चाहिँ एकदमै मेयर साहबको मात्रै कुरा हुन्छ, बालेन शाहको मात्रै कुरा हुन्छ, उत्पातै देशै परिवर्तन केही गर्नु भएको छैन, काम गर्नु भएको छ।
हजुर
जुन काम गर्दाखेरि चाहिँ एकदम गहिराइ छ त्यो काममा, भिजन देखिन्छ त्यो काममा, हरेक कुरामा तपाईँको कामले तुक पुर्याउँछ, त्यसले गर्दाखेरि त्यो काममा एकदमै सेटिस्फाई हुन्छौँ हामी होइन, इमोसनल हुन्छौँ हामी।
हजुर
किनभने जब तपाईँले साँच्चीकै 6 महिना लाग्ने काम चाहिँ 3 दिनमा गरिदिनुहुन्छ, काम त सानो थियो नि, तर 6 महिनासम्म किन नबनेको काम, 34 वर्षसम्म किन नबनेको काम, तपाईँको यति कामले पनि हाम्रो मन प्रशंसा हुन्छ। नेपालीहरू सानो कुरामा खुसी हुन चाहन्छ क्या, तर मिलाएर राख्नु सकेको छैन यो लुटेरा नेताहरूले होइन। किनभनेदेखि तपाईँको हामी मरिमरि यो यस्तो खालको नेपाल छ अरे कि तपाईँको यहाँ नेपालको जस्तो मेहनती मान्छे अन्त कहीँ छैन अरे क्या। तपाईँ दुःख के देख्नुहुन्छ यहाँ? तपाईँ झुम्ला जुम्ला तपाईँ विकट ठाउँमा जानुहोस् न, मान्छे खान पाएको छैन, रुखको टुप्पामा झुन्डेर बसेको छ, भिरको मुनि घाँस काटेर बसिरहेछ, दुःख चाहिँ त्यहाँ छ क्या। त्यति गर्दा पनि बिचरा कहिले पनि यो देशलाई कम्प्लेन गर्न आएको छैन, यो नेतालाई कम्प्लेन गर्न आएको छैन क्या। यति सुख शान्ति मान्छेलाई पनि मिलाएर राख्न नसक्ने यो लुटेराहरूको झुन्ड अझै मै राम्रो छु भन्छ, लाज हुन्छ अरे युवाहरू के अरे थुक्क लाज हुँदैन। सचेत कार्यकर्ताजीहरूलाई पनि म भन्छु, तपाईँहरूको म दुश्मनी पनि होइन, तपाईँहरूको केही पनि म होइन। नेपाल आमालाई छातीमा राखेर एकचोटि आँखा बन्द गरेर सोचिदिनुहोस्, तपाईँको नेतापट्टि तपाईँ कुन हिसाबले लाग्नु भएको छ होइन। र आजै तपाईँ देशभक्ति एउटा लिडर हुनुहोस् बरु है, देशलाई चलाउने एउटा न्युट्रल तपाईँ भइदिनु भयो भने साँच्ची तपाईँको पनि ठुलो हात छ यो देशमा। साँच्चीकै त्यस्ता कार्यकर्ता जो बिकाउमा लाग्नु भएको छ, आजैबाट यो धन्दा छोडेर चाहिँ साँच्चीकै हामी जस्तो न्युट्रल भएर आइदिनु होला। यहाँलाई चाहिँ एकदमै नमन गर्न चाहन्छु कार्यकर्ताहरूलाई।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।